नमो नारायण, हरे कृष्ण, राधे राधे। किन भयो त तपाईको जन्म सिंह राशीमा? सिंह राशीमै तपाई किन जन्मनु भयो त? सिंह राशीलाई सबैभन्दा धेरै कुन राशि फाप्छ? अबको समयमा शनि, राहु, केतु, बृहस्पति जस्ता ठूला ग्रहले के कस्ता शुभ अशुभ परिस्थितिहरू भोग्नुपर्ने परिस्थिति निर्माण गर्दैछन् त? अबको 5 वर्षमा सिंह राशिको जीवनमा के कस्ता उतार चढावहरू आउन सक्ने देखिन्छन् त? यी र यस्तै प्रश्नको एक मुष्ट उत्तर हो आजको भिडियो। जीवनको सच्चाइ बताउने छु आज म तपाईलाई। सिंह राशीलाई ठूलो बदलाव, ठूलो परिवर्तन अब कहिले हुनेवाला छ त? जान्न मन छैन तपाईलाई? सिंह राशि सुरु गरौँ। तपाईको राशि सिंह राशि, राशि स्वामी सूर्य, नवग्रहका राजा हैन, यो राशिको स्वामी। हरेक महिना राशि बदल्ने सूर्यको सबै ग्रहले परिक्रमा गर्छन् भने सूर्य केन्द्र हो। सूर्यको एकमात्र राशि हो फेरि सिंह, फायर राशि हो। यसको मतलब सिंह राशिका मान्छेहरूमा धैर्यको कमी हुन्छ, दिलका भावुक हुन्छन् यिनीहरू बहुतै, तर रिस एग्रेसन चाहिँ एकदम धेरै हुन्छ सिंह राशिका व्यक्तिहरूमा। पहिलो कुरा त कसैका सामु झुकेर काम गर्न अथवा डोमिनेट हुन यिनीहरू सक्दै सक्दैनन्, पटक्कै सक्दैनन्, चाहे परिस्थिति जतिसुकै बिग्रिएको किन नहोस्। अरूको कुरामा हमा ह मिलाएर अगाडि बढ्न यिनीहरू पटक्कै सक्दैनन्। सिंह राशिको पर्सनालिटीमा यस्तो कुरा हुँदै हुँदैन कि। तपाईको प्रश्नको उत्तर सुन्नुभयो, किन जन्म भयो त सिंह राशीमा तपाईको? सिंह राशीमै तपाई किन जन्मनुभयो त? किन भयो भने तपाईको पर्सनालिटीमा अलिक ज्यादा रिस, अहंकार जोडिएर आएको छ। एउटा कुरा त तपाई कसैका सामु झुक्न सक्नुहुन्न, न तपाई कसैका कुरा सुन्नुहुन्छ हैन, न कसैका कुरा टेर्नुहुन्छ। आफ्ना मातापितालाई पनि बहुत इज्जत गर्नुहुन्छ तपाई अरूले जस्तै, तर केही यस्ता परिस्थितिमा तपाईले मातापिताका कुरा पनि सुन्नुहुन्न। आफ्नो मात्रै कुरा सुन्ने, आफूलाई मात्रै सुन्ने परिस्थिति धेरै आउँछ सिंह राशिको जिन्दगीमा। अर्काको गल्ती पटक्कै सहन सक्नुहुन्न तपाई सिंह राशिको व्यक्तिले। यानि कि तपाई अर्काको गल्ती स्वीकार्नै नसक्ने भएको कारणले तपाईको जन्म सिंह राशीमा भयो। परि आउँदा आफूलाई बाहेक अरू कसैलाई सुन्न नसक्ने भएको कारणले तपाईको जन्म सिंह राशीमा भयो। त्यसैले जन्मनुभयो तपाई सिंह राशीमा। राम्रो कुरा, तपाई एकदमै दयालु हुनुहुन्छ। अर्काको दुःखलाई आफ्नो दुःख सम्झन सक्ने ताकत हुन्छ तपाईमा, त्यसैले जन्म भयो तपाईको सिंह राशीमा। तपाईलाई धेरै रिस उठ्छ, एग्रेसन धेरै, किनकि सूर्यको राशि हो तपाईको राशि। राशि स्वामी सूर्य भएको कारणले सूर्यको प्रभाव तपाईमा ज्यादा हुन्छ, र पनि तपाई असाध्यै दयालु, अर्काको दुःखलाई आफ्नो दुःख सम्झन सक्ने क्षमता पनि तपाईमा कुटकुट भरिएको हुन्छ, त्यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। स्ट्रेट फरवार्ड, सफा दिलको हुनुहुन्छ तपाई, त्यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। बोल्नु अगाडि सोच विचार गर्नुहुन्न तपाई, त्यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। त्यसकारण शत्रु बैरी पनि तपाईले चाँडो कमाउनुहुन्छ। बोल्दाखेरि कसैलाई पिर पर्छ कि, कसैलाई पिन्च पर्छ कि, कसैलाई दुख्छ कि भन्नेतर्फ तपाईको ध्यान हुन्न, जे हो त्यही बोलिदिनुहुन्छ कि स्ट्रेट फरवार्ड, हो भने हो, होइन भने होइन। त्यही कारणले तपाई शत्रु अलि बढी कमाउनुहुन्छ, अलि चाँडो कमाउनुहुन्छ। यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। दुनियाँ त आफ्नो तारिफ सुन्न चाहन्छ, झुटो होस् आफ्नो प्रशंसा सुन्न चाहन्छ दुनियाँ, तर तपाई जे हो त्यही सत्य बोलिदिनुहुन्छ। जे हो त्यही बोल्ने, जस्ताको तस्तै बोल्ने मान्छेहरूले मन पराउँदैनन्। आजभोलिको त्यही छ दुनियाँ जमाना। तर तपाईलाई यसले केही पनि फरक पर्दैन।
कोही रिसाए रिसाओस्, खुसाए खुसाओस्, जे हो त्यही बोलिदिनुहुन्छ फ्याट्ट। त्यसकारण तपाईको जन्म सिंह राशीमा भयो। कसले के भन्छ, कसलाई के पर्छसँग तपाईलाई प्रवाह हुँदैन, त्यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। घुम्न फिर्नको असाध्यै शौखिन, हरेक कुराको समयमा चाहिने, हैन, टाइम टु टाइम चाहिने तपाईलाई, त्यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। तपाई पर्खिन सक्नुहुन्न, धैर्य गर्न सक्नुहुन्न तपाई, त्यसैले जन्मिनुभयो तपाई सिंह राशीमा। अब योभन्दा धेरै बताउन पर्छ र? पक्कै पनि नपर्ला योभन्दा धेरै। सिंह राशीमा तपाई जन्मिनुको कारण आज प्रष्ट भयो भन्ने मलाई लाग्छ। अब कुरा गरौँ धनु राशीलाई कुन राशिका व्यक्तिहरू ज्यादा फाप्छन् त, हैन, के अरे सिंह राशीलाई कुन राशि अब ज्यादा फाप्छ त, जसको साथ सपोर्ट गजबको हुन्छ त सिंह राशीलाई। सिंह राशीलाई फाप्ने राशिहरू सुन्नुहोस् है। साथी बनाउन, इष्टमित्र बनाउन मात्र होइन, जीवन साथी बनाउन पनि काम लाग्छ, यो जानिराख्नुहोस्। सिंह राशीलाई मेष राशिवाला व्यक्तिहरू गजब फाप्छन्। हो, तपाईँ पनि फायरवाला, मेष राशि पनि फायरवाला, दुवैभित्र रिस हुन्छ, कहिलेकाहीँ यही कारणले समस्या पनि हुन सक्छ। तर भाइब्रेसन, एट्याचमेन्ट, हैन, अट्याचमेन्ट, भाइब्रेसन र फिलिङ्स गजबको म्याच हुन्छ मेष राशिसँग सिंह राशिको। त्यस्तै गरेर कर्कट राशिसँग पनि राम्रो अट्याचमेन्ट रहन्छ सिंह राशिलाई। त्यस्तै वृश्चिक राशिका व्यक्तिसँग पनि सिंह राशिको गजबको ट्युनिङ बन्छ। त्यस्तै धनु राशिसँग र मीन राशिका व्यक्तिसँग पनि सिंह राशिको राम्रो भाइब्रेसन र एट्याच रहन्छ। फेरि सुन्नुहोस्, यसलाई फेरि भन्छु, मेष राशि, कर्कट राशि, वृश्चिक राशि, धनु राशि र मीन राशिको सपोर्ट साथ एकदम राम्रो रहन्छ सिंह राशिलाई। साथी बनाउन या जीवन साथी बनाउनका लागि पनि यी राशि मध्येबाट छनौट गर्दा तपाईलाई भयो। अब भयो कुन राशि फाप्छ त सिंह राशिलाई भन्ने सवालको उत्तर अब मैले फेरि दिनु पर्दैन मलाई लाग्छ। अब कहिले आउँछ त तपाईको जिन्दगीमा युटर्न? विशेष गरी सिंह राशिको जिन्दगीमा युटर्न आउने एउटा यस्तो समय छ, पुरा जीवनको 28औं वसन्तदेखि लिएर 32औं वसन्त बीचको समय भनेको तपाईको 28 वर्षको उमेरदेखि लिएर 32 वर्षको उमेर बीचको समय सबैभन्दा ठुलो टर्निङ पोइन्ट आउने समय हो। सिंह राशिको कुरा गर्दैछु। 28देखि 32 वर्षको बीचमा ठुलो परिवर्तन आउँछ तपाईको जीवनमा। सम्झेर कमेन्ट गर्नुहोस् है, तपाईको कुन कुराको अथवा कुन उमेरमा 28देखि 32 वर्षको बीचमा कुन चाहिँ समयमा त्यस्तो टर्निङ पोइन्ट आएको थियो, सम्झी सम्झी कमेन्ट गर्नुहोला। त्यो पनि के परिवर्तन आएको थियो, के बदलाव आएको थियो, के युटर्न आएको थियो, तपाईँले लेख्नुहोला है। तपाईँको घर परिवारमा हैन, तपाईँको निजी जिन्दगीमा हैन, तपाईँको डिजायर्स, तपाईँको व्यक्तिगत जीवन, तपाईँको सपना कहीँ न कहीँ केही न केही जरुर परिवर्तन आएको हुनुपर्छ। 28देखि 32 वर्षको जिन्दगीमा तपाईँ यो बीचको उमेर पार गर्दै हुनुहुन्छ भने तपाईँले पनि लेखेर राख्नुभयो हुन्छ। अहिलेसम्म प्राप्त नभएका कुराहरू, अहिलेसम्म हासिल नभएका कुराहरू, अहिलेसम्म उपलब्ध नभएका उपलब्धिहरू तपाईँको 28देखि 35 वर्षको बीचमा ठुलो युटर्न बनेर आउन सक्छ। जिन्दगीमा ठुलो परिवर्तनको छनक तपाईँले यो वर्षको उमेरमा देख्न सक्नुहुन्छ। अर्को कुरा सुन्नुहोस्, अबको 5 वर्षभित्र के कस्तो बदलाव, के कस्तो परिवर्तनको छनक देखिन्छ त सिंह राशिको जिन्दगीमा? राहु ग्रह जसलाई छाया ग्रह भन्छौँ, 2083 सालको मध्य पौष समय हैन, मध्य पौषसम्मको समयमा राशि बदल्दैछन्। तपाईको 2084 सालको जेठमा शनिले राशि परिवर्तन गर्दैछन्। 7.5 अढैया सकिन्छ तपाईको त्यति बेला। त्यसभन्दा अगाडि राहु सप्तममा विराजित रहनेछन्। राहु त 1.5 वर्षमा घर बदल्ने हुन् हैन, शनिले 2.5 वर्षमा घर बदल्छन्। 2083 साल पौषसम्ममा राहु सप्तममा विराजित रहँदा तपाईको वैवाहिक जीवनलाई लिएर कहिलेकाहीँ ठिकठिकै रहने, कहिलेकाहीँ चाहिँ फेरि ओहो मारा मार झगडा पर्न सक्छ, कहिलेकाहीँ भनाभन अनभन हुन सक्छ, असन्तुष्टि हुन सक्छ, वैचारिक मतभेद हुन सक्छ, असन्तुष्टि बढेर जान सक्छ या तपाईको जीवन साथीको स्वास्थ्यमा कुनै समस्या देखिन सक्छ।
तपाईको जीवनसाथीको स्वास्थ्यलाई लिएर समस्या हुन सक्छ, अथवा तपाईको जीवनसाथी तपाईसँग एकदमै क्रोधित हुन सक्ने, अथवा तपाई स्वयं एकदम धेरै रिसाव हुन सक्ने, तपाईलाई एकदमै धेरै रिस उठ्न सक्ने सम्भावना देखिन सक्छ। राहुले यस्तो खालको परेशानी तपाईलाई दिन सक्ने देखिन्छ। सप्तमका स्वामी शनि हुन्, हैन, जहाँ के भएको छ, राहु गएर बसेपछि सप्तमका स्वामी शनि अष्टममा बसेका छन्, राहु सप्तममा बसेका छन् भनेपछि दुईटा कुरा, कि वैवाहिक जीवनमा असन्तुष्टि, हैन, झगडा विवाद क्रिएट गर्छ यसले, या यस्तो भएन भने तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या देखिन सक्छ। ब्याक पेन हुन सक्छ तपाईको जीवनसाथीलाई, जोर्नी दुख्ने समस्या हुन सक्छ, पेट पाचनसँग सम्बन्धित समस्या हुन सक्छ, दाँतको समस्या हुन सक्छ, अथवा तपाईको दाँतसँग सम्बन्धित समस्या हुन सक्छ। यस्तो बनाउन सक्छ है यो समयमा, यस्तो परिस्थिति निर्माण हुन सक्छ। तपाईले अलिकति यो समयमा ग्रहको कारणले हो, अलिकति मैले ख्याल गर्नुपर्छ, यो विषय रिलेटेड कुराहरूमा बढी फोकस भएर मैले ध्यान दिनुपर्छ भन्ने कुरामा तपाई प्रष्ट हुनुहोला। 2084 सालको जेठ मध्यसम्मको समय अगाडि यस्तो देखिन सक्छ। किन? शनिको दृष्टि द्वितीय स्थानमा परेको छ। शनि षष्ठम र सप्तमको स्वामी भएर द्वितीयमा दृष्टि राख्ने देखिन्छ। घाँटी, दाँत रिलेटेड समस्या, कफ कोल्डको समस्या आदि केही न केही हुनसक्छ तपाईको जीवनमा, हैन। अब यसको उपाय के हो त? तपाई प्रश्न गर्नुहुन्छ भने सुन्नुहोस्, उपाय पनि शनिको बीज मन्त्र जप्ने हो। ओम प्राम प्रीम प्रौम श शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम श शनिश्चराय नमः। यो कुरा तपाईले यो मन्त्र जप्न सक्नुहुन्छ 108 बार घाम अस्ताएपछि। अर्को कुरा, राहु 2083 सालको पौषमा षष्ठममा प्रवेश गर्दैछन्। राहु त उल्टो एन्ड छन्, हैन, सप्तमबाट षष्ठममा आउँछन्, छैटौँ स्थानमा प्रवेश गर्दैछन् सप्तमबाट। त्यसपछि केही सुधारात्मक अवस्था तपाईको क्रिएट हुने देखिन्छ। राहु षष्ठममा आउँदा कुनै पनि प्रतिस्पर्धामा विजयी हुन सक्ने प्रबल सम्भावना देखिन्छ, हैन। कुनै पनि प्रतिस्पर्धामा तपाईले सहजै भाग लिन सक्नुहुन्छ। छैटौँ स्थानमा राहु अति सर्वश्रेष्ठ मानिन्छ। ऋण रोग शत्रुमाथि विजय प्राप्त हुनेछ तपाईको। 2085 साल आसपासमा तपाईका लागि एकदमै राम्रो समय रहने देखिन्छ राहुका कारणले। अब 2085 साल जेठ महिनापछि तपाईको प्रेम सम्बन्धमा भने अलिक बढी ध्यान दिनुपर्छ। अविवाहितहरूले कान खोलेर सुन्नुहोस्, प्रेम सम्बन्धमा रहेका अविवाहित सिंह राशिका जातकहरूले ध्यान दिनुपर्ने कुरा छ यहाँनिर। लभ रिलेसनलाई लिएर अलिकति बचाएर अगाडि लैजानुपर्छ। मैले मेरो प्रेम सम्बन्धलाई बचाउनुपर्छ भन्ने कुरामा तपाईँ आफै सचेत रहनुपर्छ। पञ्चममा, हैन, पञ्चम भावमा राहु जानेछन्। पञ्चम भावमा राहुले तपाईँको मन भड्काउने काम गर्नेछन्, तपाईँको पढाइ लेखाइमा बाधा व्यवधान ल्याउने, तपाईँको प्रेम सम्बन्धमा तपाईँ अलि बढी ध्यान दिनुपर्ने, पेट पाचन बिग्रन सक्छ तपाईँको, तपाईँले यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ। 2084 सालको जेठमा शनिको अढैया सकिन्छ, हैन। 2084 साल जेठसम्म तपाईँले हतारमा कुनै पनि काम नगर्नुहोला। यदि तपाईँको जन्मकुण्डलीमा शनि खराब रहेछन् भने चाहिँ तपाईँलाई अनावश्यक भागदौड, अनावश्यक खर्च बढ्न सक्छ, हैन, अनावश्यक तनावहरू आइलाग्न सक्छ। शनि नवममा प्रवेश गर्नेछन् फेरि 2084 सालको जेठ, हैन, जेठको महिनामा 2.5 वर्षपछि, 2084 को जेठ महिनाको 2.5 वर्षपछि नवममा प्रवेश गर्नेछन्। तपाईँ नझुक्किनुहोला फेरि। कहिले? विक्रम सम्वतको 2084 सालको जेठको 2.5 वर्षपछि भनेको कहिले हुन्छ हिसाब गर्नुहोला, हैन। त्यस पछाडि तपाईँको करियरमा ग्रोथ हुनेछ। बृहस्पति उच्चस्थ हुने भएको कारणले फेरि यता 2084 सालमा बृहस्पति तपाईँको राशिमा प्रवेश गर्नेछन्, हैन। प्रवेश गरेपछि राम्रो हुनेछ, भाग्य प्रबल भएर जानेछ, सन्तान पक्ष राम्रो हुनेछ। यो वर्ष भने तपाईँको विदेश यात्रा हुनसक्छ, लामो दूरीको यात्रा हुनसक्छ। यो कुरामा भने तपाईँ अलिकति सचेत रहने हो कि अलिकति तमतयार रहने हो कि तपाईँले यो कुरा पनि थाहा पाइराख्नुभयो। शनिको बीज मन्त्र तपाईँले शनिको अढैया चलुन्जेलसम्म जप्नुहोला। ओम प्राम प्रीम प्रौम श शनिश्चराय नमः। मैले अघि पनि भने, नियमित रूपमा सूर्यलाई जल चढाउँदै रहनुहोला, नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै रहनुहोला। ग्रहले दिने अशुभ फलहरू कटौती भएर जानेछ, तपाईँको जीवनमा शुभताहरू थपिँदै जानेछन्। बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।